सबैभन्दा पहिले त तपाईहरुलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाई अघि ओमजीले के के काम गरेका थियौँ भनेर गरेका छौँ भनेर राख्नुभयो। सँगसँगै तपाईको रमेश बस्नेतजीले पनि उहाँहरूको कार्यकालमा पनि भएका क्रियाकलापहरूको बारेमा जानकारी गराउनुभयो, त्यो अत्यन्तै राम्रो छ। मोरङ समाज भन्ने बित्तिकै मोरङबाट आफ्नो परिवारको निम्ति, छोराछोरीको निम्ति काठमाडौँ आएर बसेर केही व्यवसाय गरेर या अन्य केही कामहरू गरेर तपाईहरू यहाँ आएर बसिरहनु भएको छ। तपाईहरूको अप्ठ्याराहरू हामीहरूले नबुझेका होइनौँ, हामीहरूले बुझेका छौँ। तर पनि यति मोरङ समाजमा हेट्रोजिनस ग्रुप भए पनि तपाईहरूको जुन सामिप्यता हामीले पाउँछौँ त्यसले चाहिँ नि अत्यन्त हामीहरूलाई इनर्जी दिइरहेका हुन्छ, शक्ति दिइरहेका हुन्छ, ताकत दिइरहेका हुन्छ। त्यो किन भनेदेखि मोरङ कुनै बेला राजनीतिक राजधानीको रूपमा मोरङ परिचित थियो, अहिले छैन, कुनै बेला थियो। मोरङले पहिले सोच्थ्यो, बोल्थ्यो अनि त्यो कुरा काठमाडौँमा लागू हुन्थ्यो। तर अहिले त्यो कुरा अलि उल्टो भइरहेको छ। केन्द्रले पनि मोरङलाई हेर्ने दृष्टिकोण फरक छ। एउटा त म बताइदिउँ, विराटनगर महानगरपालिका हो, तर राज्यले, सरकारले, हुन त पूर्व सचिवज्यू यहीँ हुनुहुन्छ हैन, सरकारले विराटनगरलाई उपमहानगरपालिकाको रूपमा आर्थिक सहयोग गरिरहेका छ। योभन्दा विडम्बना के हुन सक्छ मोरङको लागि? त्यस्तै अरू गाउँपालिका र नगरपालिकाहरूमा पनि त्यो भइरहेको छ। हुन त हामीहरूले सरकारको मुख मोरङले कहिले पनि ताकेन, पञ्चायतकालमा पनि ताकेन, अहिले पनि ताक्दैन। तर स्टेप मदरली ट्रिटमेन्ट चाहिँ नै गर्नु भएन। त्यसले हामीहरूलाई अप्ठ्यारो परिस्थिति सृजना गर्छ। मोरङमा तपाईहरूले गर्नुभएको सामाजिक कार्यको सराहना त हामीहरूले गर्नै पर्छ, त्यसमा कुनै शङ्कै भएन। यसलाई बढाउने पनि र सँगसँगै मोरङलाई कसरी हामीहरू अगाडि बढाउन सक्छौँ भन्ने सोच तपाईहरूले बनाउनु पर्यो। त्यसको लागि अब तपाईहरूले मास्टर प्लान जस्तो बनाउने हो कि के गर्ने हो, एकचोटि हामीहरूले गरेका थियौँ पहिले, धेरै पहिले, त्यही मास्टर प्लानलाई अगाडि बढाउने हो कि त्यसमा परिमार्जन गरेर जाने हो, त्यो अहिले पनि छ होला। श्याम दाहालजीहरूले गर्नुभएको थियो, बनाउनु भएको थियो। त्यो बेला स्वर्गीय भरतमोहन अधिकारीजी, हामीहरू सबै धेरै साथीहरू थियौँ त्यो बेला। त्यो बनाउने माने एउटा वर्कसप गर्नुभएको थियो र मोरङलाई कसरी अगाडि बढाउन सकिन्छ भनिकन हामीहरूले लागेका थियौँ।